नमस्कार आदरणीय दर्शकवृन्द, नयाँ दिग्दर्शनको आजको प्रस्तुतिमा गडलिउड स्टुडियोबाट म नवीन दाहाल यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, यतिखेर दशैंको माहौल छ। भव्य रूपमा घटस्थापना स्थापना गरिएको छ आफ्ना घरमा। जमराहरू उमार्ने हामी तयारी गरिरहेका छौँ। विजयादशमीको प्रतीक्षा छ, नवरात्रिको माहौल छ। यही विषयमा चर्चा गर्न आजको प्रस्तुतिमा हामी उपस्थित छौँ। यसका लागि ब्रह्माकुमारी दिपा दिदी हामीसँगै रहनुहुन्छ आज, उहाँलाई स्वागत गरौँ। दिपा दिदी, आजको प्रस्तुतिमा यहाँलाई स्वागत छ।
धन्यवाद। ओम शान्ति।
ओम शान्ति। यतिखेर प्रत्येक हिन्दू धर्मावलम्बीहरूका घर घरमा दशैंको उत्सव छ। यतिखेर सबैले आफ्नो पवित्र स्थानमा, पूजा कोठामा घटको स्थापना गर्नुभएको छ, जमरा राखिएको छ। यसै विषयमा, नवरात्रिको विषयमा हामीले गत कार्यक्रममा चर्चा गरेका थियौँ। आज हामी विशेष गरी दशैं र दुर्गा भवानीको गायन, महिमा, शक्ति पूजनको सन्दर्भमा केन्द्रित भएर चर्चा गर्छौँ। दुर्गा पूजनको महिमाको बारेमा, यसको आध्यात्मिक रहस्य के छ, यसको बारेमा जानकारी पाऊँ।
धेरै राम्रो प्रश्न रहेको छ। वास्तवमा दुर्गा, जसको पूजन गर्ने क्रममा दुर्गा भन्ने बित्तिकै शक्तिको देवीको रूपमा मानिन्छ।
हजुर,
यदि कोही पनि युद्धस्थलमा गइन्छ भने त्यो बेलामा पनि सबैभन्दा पहिला दुर्गा भवानीकै नाम लिएर, जपेर, याद गरेर, पूजन गरिकनै जाने गर्दछन्। यसबाट पनि हामी थाहा पाउँदछौँ कि दुर्गा एउटा शक्तिको विशेष स्रोतको रूपमा मानिन्छ। र वास्तवमा आध्यात्मिक हिसाबले भन्नुपर्दा दुर्गा भन्ने बित्तिकै सम्पूर्ण दुर्गुणहरूलाई नाश गर्ने, दुर्गतिलाई नाश गराउने, महिषासुर मर्दिनी शक्ति स्वरूपा देवीको रूपमा दुर्गालाई लिइन्छ। र विशेष नवरात्रिमा नवदुर्गा भनेर 9जना देवीहरूलाई पूजन गरिन्छ, जुन क्रममा हामीले भर्खरै दुर्गाको बारेमा थाहा पायौँ। स्वयं परमपिता परमात्माबाट जुन सर्वशक्ति, ईश्वरीय शक्ति प्राप्त गरेर आसुरी अवगुणहरूमाथि पूर्ण रूपमा विजय प्राप्त गराउने शक्तिको नाम हो दुर्गा। त्यसै गरी हामी लक्ष्मी जसलाई भन्दछौँ, जसको लक्ष्य स्पष्ट छ, जसले हर एकलाई ज्ञान रूपी धनबाट भरपूर गराउँछ अनि गुणरूपी हिरा मोतीबाट उसको जीवनलाई नै सजाउने काम गर्दछ भने उसको नाम हो वास्तवमा लक्ष्मी।
लक्ष्मी।
त्यसै गरिकन सरस्वती, जसले सरल भाषाका साथ हर एकलाई ज्ञानको झन्कार सुनाएर अँध्यारोबाट उज्यालोतर्फ जाने मार्ग प्रदर्शन गर्छ भने उसको नाम हो सरस्वती। यसै गरिकन जसले अनेक आत्मामा भएको भित्रको कलुषित भावलाई खतम गराइदिन्छ, अवगुणलाई खतम गराउने, कमी कमजोरी रूपी कलङ्कलाई मेटाउने काम गर्छ भने उसको नाम हो काली। यसै गरिकन जगदम्बा माँ भनेर जसलाई हामी भन्दछौँ, जसले सर्व आत्मालाई सत्य ज्ञान दिइकन, जसले सुख शान्ति समृद्धि बढाइदिने र साथसाथै मनको कामनालाई पुरा गरिदिन्छ भने उनको नाम हो जगदम्बा माँ भनेर जसलाई भनिन्छ।
हजुर,
यसै गरिकन हामी वैष्णवी भनेर भन्दछौँ, जसले सम्पूर्ण विषय विकारबाट हामी आत्माहरूलाई मुक्त गराउँछ, उसको नाम हो वैष्णवी माँ भनेर। यसै गरिकन उमा, जसले हर श्वासमा हामीलाई उमङ्ग उत्साह बढाइदिने काम गर्दछ, भित्रदेखि उत्प्रेरणा दिलाउने काम गर्दछ, उसको नाम हो उमा।
हजुर,
गायत्री, जसले अनेक निराश भएको आत्माहरूलाई, तनावमा ग्रसित भइराखेको आत्माहरूलाई पूर्ण रूपमा जागृत अवस्थामा ल्याएर हर्षाइदिने, भित्रदेखि आनन्द दिलाउने त्यो शक्तिको देवीको नाम हो गायत्री। यसै गरी सन्तोषी, जो सदैव आफू स्वयं सन्तुष्ट रहेर हर आत्मालाई सन्तुष्टताको पाठ पढाउँछ, जो सदैव सन्तुष्ट मणि भएर रहन्छ, उसको नाम हो वास्तवमा सन्तोषी।
यसरी नवदुर्गाका हामीले विविध नामहरूको बारेमा अनि नाम अनुसारको गुण, गुण अनुसारको कामको बारेमा हामीले भर्खरै थाहा पायौँ। अब एकैछिन विचार गरौँ, देवी अर्थात् जो हमेसा दिनेवाला, के चाहिँ दिने हो त देवीले?
हजुर।
भन्दा दिने भन्नुको अर्थ कुनै रुपैयाँ, पैसा, श्री सम्पत्ति यो दिने, यो अर्थमा मात्रै हामीले आजसम्म बुझिरहेका छौँ। वास्तवमा देवी अर्थात् दिने भनेको त्यो आध्यात्मिक सूक्ष्म शक्ति हामीलाई दिनुहुन्छ, जुन शक्तिले हामीलाई आन्तरिक रूपबाट धेरै नै मजबुत बनाउने काम गर्दछ।
हजुर।
र देवीलाई जुन शक्तिको प्रतीकको रूपमा लिइन्छ र त्यो शक्तिको प्रतीक केमा देखाइयो त भन्दा उनको अष्टभुजामा देखाइदिएको छ।
हजुर।
जसरी असुर भन्ने बित्तिकै एउटा नकारात्मकताको प्रतीक हो भने शक्ति भन्ने बित्तिकै, देवी भन्ने बित्तिकै हामी के को रूपमा लिन्छौँ? सकारात्मकताको प्रतीकको रूपमा लिने गर्दछौँ।
हामीले मन्दिरमा गएर देवी दुर्गाको हामीले गायन गऱ्यौँ, आराधना गऱ्यौँ, प्रार्थना गऱ्यौँ, पूजन गऱ्यौँ, तर आफ्नै घरमा सम्मान हामीले कति गर्न सक्यौँ, यो पनि एउटा सान्दर्भिक चर्चा हुन सक्छ जस्तो लाग्छ। के लाग्छ यहाँलाई?
नवीनजी, यहाँले एकदमै राम्रो सान्दर्भिक र अहिलेको समयमा जरुरी यो प्रश्न उठाउँदै हुनुहुन्छ। हामीले जुन हिसाबले आज देवी यानि कि एउटा शक्तिको आराधना पूजन गरिरहेका छौँ, एउटा शक्तिको पूजन गर्नुमा न उहाँहरूलाई हामीले आफूभित्रको श्रद्धा, आफूभित्रको एउटा भक्ति, एउटा चोखो भावनालाई हामीले अर्पित गरेका हौँ नि।
हो हो
त्यही भावना हामीले आफ्नो फ्यामिलीलाई दिन सकिरहेका छैनौँ। आफ्नो फ्यामिली मेम्बरमा हाम्रो कोही आमा हुनुहुन्छ, हजुरआमा हुनुहुन्छ, मना साथी या मतलब दिदी बहिनी जो कोही पनि हुनुहुन्छ, उहाँहरूलाई दिनुपर्ने जुन एउटा सम्मान हो, एउटा सद्भाव हो, हामीले दिन सकिरहेका छैनौँ। र प्रसङ्ग बडो सुन्दर यहाँले उठाउनु भएको छ, सान्दर्भिक रहेको छ। एकतिर हामी मन्दिरमा गएर उहाँहरूको पूजन गर्छौँ अनि घरको देवीहरूलाई जसले समयप्रति समय काली, दुर्गा, भवानी, शीतला अनेक रूपबाट हामीलाई पालना दिइरहेको छ, जुन बेला हामीलाई जे कुराको आवश्यकता हुन्छ त्यही कुरा उहाँहरूले समयप्रति समय दिइराख्ने एउटा देवी बनेर, दाता बनेर निरन्तर जीवनलाई नै सेवामा समर्पित गरिएको छ।
हो हो
अनि उहाँहरूलाई हामीले सही तरिकाले यदि सम्मान दिँदैनौँ भने हामीले गरेको देवी पूजन पक्कै पनि सफल हुन पाउँदैन।
सही हो।
त्यसैले हामी आफै विचार गरौँ, आफ्नो हैसियत अनुसार यदि हामीले उहाँहरूलाई सम्मान दिन्छौँ भने यो पनि एक प्रकारले देवीलाई नै वास्तवमा भ्याल्यु दिनु, सम्मान गर्नु, पूजन गर्नु बराबर हुन आउँछ।
यतिखेर विभिन्न शक्तिपीठहरूमा हिन्दू धर्म मान्नेहरूले, हिन्दू धर्मावलम्बीहरूले शक्तिको पूजन गरिरहनु भएको छ। हामी मन्दिर गइरहेका छौँ, पूजन गरिरहेका छौँ, तर हामीले यो 9 दिनभरि जति आराधना गर्छौँ, जति पूजा गर्छौँ, त्यसपछि के त भन्ने प्रश्न पनि आउँछ। त्यसपछि के दिदी, के गर्न सकिन्छ?
सबैभन्दा पहिला त मन्दिर केलाई भनिन्छ? मन्दिर अर्थात् हाम्रो मनलाई जहाँ गइसकेपछि धैर्यताको पाठ सिकाउँछ, धैर्यतापूर्वक रहन सिकाउँछ भने त्यसको नाम हो मन्दिर। हामी आखिर मन्दिरमा जान्छौँ त सबैभन्दा पहिला एउटा जुन श्रद्धा भावले जान्छौँ, त्यो श्रद्धा भावले हामीलाई के सिकाउँछ त भन्दा स्वाभाविक रूपमा थुप्रै किसिमका दैविक गुणहरू जीवनमा धारण गर्न सिकाउने गर्दछ। र साथसाथै अब मन्दिरमा त जान्छौँ, केही दिनसम्म सम्पूर्ण नियम मर्यादालाई हामीले पालना पनि गर्दछौँ र केही समयपछि ती नियम मर्यादालाई हामी भुल्दै नै जान्छौँ।
हो हो।
यो वास्तवमा आध्यात्मिक ज्ञानको कमीको कारणले हुन गइराखेको छ। वास्तवमा आध्यात्मिक ज्ञानको जब हामीले महत्त्वलाई बुझ्दछौँ, कुनै पनि कुरालाई एकैछिन धारण गरेर छोडिहाल्ने त्यो किसिमको हामीमा प्रवृत्ति रहन पाउँदैन। त्यसैले आध्यात्मिकताले उसो भए हामीलाई के चाहिँ सिकाउँछ त?
हजुर, हो हो।
आध्यात्मिकले नै हामीलाई कसै गरिकन राम्रो गुणलाई आज नभए भोलि, भोलि नभए पर्सि धारण गर्नै पर्छ है।
हजुर।
र त्यो धारण गर्नुमा हामीलाई कुनै किसिमको आपत्ति छैन।
यो धारण गर्नु माना हामीलाई कुनै किसिमको क्षति हुने होइन, यसले सधैँ नै फाइदा अनि सफलता दिलाउँछ भन्ने यो हिसाबले चाहिँ धारणा गर्ने शक्ति प्रदान गर्छ। त्यसैले आध्यात्मिक ज्ञान यानि कि स्वयंको बारेमा अध्ययन गर्ने कला सिकाउँछ। साँच्चै नै मैले जे गरिरहेको छु, जस्तो गरिराखेको छु, के राम्रो गरिराखेको छु त? मैले गर्नुपर्ने कर्तव्य यही हो त? या नियमलाई अहिले पालन गर्यो अहिले छोड्ने हो कि के हो त?
हो हो।
यो रहस्यलाई स्पष्ट गर्ने काम यो आध्यात्मिक ज्ञानले गर्दछ।
हरेक दिन जतिखेर मन्दिर हामी जान्छौँ, मन्दिर गएर फर्किसकेपछि शीतल भएको, केही शक्तिको अनुभूति भएको, केही प्राप्तिको अनुभूति भएको त सबैलाई हुन्छ नै होला। यसर्थ यहाँले सङ्केत गरे अनुसार अब जीवनका प्रत्येक पलहरू यस्तै भएदेखि हाम्रा जीवन सुखदायी हुन्थे, शक्तिशाली हुन्थे, स्नेहयुक्त हुन्थे भन्न लाग्नु भएको यहाँले। अब कसरी अगाडि बढाउने त हाम्रो जीवनमा यो आध्यात्मिकतालाई कसरी निरन्तर अगाडि बढाउने त?
एकैछिन हामी कुनै देवीको एउटा प्रतिमाको अगाडि पुगेको कल्पना गरौँ। कहिले पनि देवीले आज दिनभरिमा तिमीले के गर्यौ, कसो गर्यौ, झुटो बोल्यौ कि सही बोल्यौ कि या गलत कर्म गर्यौ या सही कर्म गर्यौ, कहिले पनि सोधिरहेको हुन्न। तर विचार गरौँ, त्यो मन्दिरमा भएको एउटा जड मूर्तिमा पनि आखिर कुन चाहिँ त्यस्तो शक्ति छ जहाँ गइसकेपछि हामीलाई आफसे आफ, हामी आफूभित्रको कमी कमजोरी त्यहाँ बक्न पुग्दछौँ। हे देवी माँ, हे भगवान, जुनै पनि रूपमा हामीले याद गर्छौँ, मैले आज दिनभरि यो गरेँ, यो गरेँ, यो गरेँ, या मैले फल्नाको लागि यस्तो सोचेँ, यस्तो गरेँ, यस्तो, मतलब कुनै पनि कुरा उहाँ समक्ष हामी लुकाउँदैनौँ।
हो हो।
यसले के बुझाउँछ त भन्दा आखिर जड रूपमा रहेको मूर्तिमा कुन चाहिँ त्यो शक्ति, त्यो चाहिँ खुबी लुकेको छ त?
हो हो।
हामी विचार गरौँ, त्यो शक्ति लुकेको छ जबकि सत्यताको प्रतीक हुन्। त्यसैले हामी सत्य बोल्न पुग्छौँ त्यहाँ गइसकेपछि। उहाँहरू हुनुहुन्छ नै आदर्शताको प्रतीक, जसले गर्दा हामीलाई भित्रभित्रै मन खान्छ कि मैले यो गर्न नहुने गरेँ है। उहाँ हुनुहुन्छ नै सत्यवादी, पवित्रताको प्रतीक हुनुहुन्छ।
हो हो।
यो कारणले गर्दा हामीले सही बोल्न पुग्छौँ। त्यसैले हामीले यदि जीवनमा कुनै पनि नैतिक मूल्यहरूलाई धारण गर्छौँ भने, यसलाई निरन्तरता दिँदै जान्छौँ भने अरूलाई होइन, हामी आफैलाई नै फाइदा हुने हो। यो अर्थमा हामीले वर्षमा एकपटक मात्रै नभइकन यसलाई निरन्तरता दिँदै जानु भनेको आफूले आफैलाई नै नवरात्रिको उपलक्ष्यमा भनौँ, दसैँको उपलक्ष्यमा आफूले आफैलाई एक प्रकारको केयरिङ गर्नु, आफूले आफैलाई एउटा सेफ्टीको कवचभित्र राख्नु बराबर हो।
हजुर हजुर। यतिखेर हामी मन्दिरको चर्चा गरिरहेका थियौँ। हामी बिहानै विभिन्न शक्तिपीठहरूमा जान्छौँ, दैनिक रूपमा 9 दिनभरि विभिन्न शक्तिपीठमा गएर आराधना पूजा गर्छौँ, शक्तिको पूजा गर्छौँ। त्यसै गरी हामी घरमा पनि नित्य निरन्तर नियमित रूपमा हामी पूजन गर्छौँ। आफ्नो पूजा कोठामा हामीले जहाँ पवित्र स्थानमा जमरा राखेका छौँ, घटस्थापना राखेका छौँ, त्यहाँ मन्त्रोच्चारण गरेर हामीले त्यो घरलाई, त्यो पूजा कोठालाई र आफ्नो वातावरणलाई असाध्यै शक्तिशाली र राम्रो एउटा वातावरण दिइरहेका हुन्छ। त्यसै गरी हरेक दिन यस्तै वातावरण घरलाई पनि बनाउन सके कति सुन्दर हुन्थ्यो होला, यो हामी कल्पना गर्न सक्छौँ। घरको वातावरण निरन्तर नियमित यस्तै बनाइराख्न के गर्नु पर्ला?
एकैछिन हामी विचार गरौँ, बडो सुन्दर यहाँले प्रश्न राख्नुभएको छ। हामी कल्पना गरौँ, एक आपसमा घरमा दाजुभाइ झैझगडा गरिरहेको अवस्थामा यदि कोही त्यहाँभित्र पुगियो, एकैछिनको लागि झगडा नगरेको उहाँहरूले नक्कल गर्नुभयो, के आउने गेस्टले त्यही कुरालाई उहाँहरूको भले एकैछिनको लागि उहाँहरूले देखाउँछन्, हामी ठिक छौँ, मिलिरहेका छौँ भनेर, त्यो गेस्टले कुन चाहिँ किसिमको भाइब्रेसनलाई क्याच गर्छ होला?
हो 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 हो।
पक्कै पनि एक प्रकारले जुन हुनुपर्ने भाइब्रेसन हो नि, एउटा खुसी, एउटा आनन्दको जुन गइसकेपछि भर्खर मिल्दाखेरिको त्यो क्षणको त्यो भाइब्रेसनको फिलै हुन पाउँदैन, त्यो ह्याप्पी मोडमा उहाँहरूलाई पाउनुहुन्न।
वास्तविक हजुर हुँदैन। हो।
हो, यसै गरिकन हामीले यदि हाम्रो घरको वातावरणलाई सधैँ नै शक्तिशाली बनाउन चाहन्छौँ भने चुरोट पिइसकेको व्यक्तिको रुममा हामी जान्छौँ, भले हाम्रो अगाडि पिएको छैन, जाने बित्तिकै त्यसको स्मेलले गर्दाखेरि हामी थाहा पाउँछौँ नि यहाँ यस्तो छ है भनेर।
दुर्गन्ध। हो हो।
यस्तै किसिम भाइब्रेसन भनेको पनि एउटा त्यो खुसबु हो जसलाई अदृश्य रूपमा हामीले क्याच गरिरहेका हुन्छौँ। त्यसैले हाम्रो घरको वातावरणलाई शक्तिशाली बनाउनको लागि सबैभन्दा पहिलो आधार भनेको हाम्रो शुद्ध सङ्कल्प हो। जसरी हातमा घाउ लाग्ने बित्तिकै यदि रगत बगिरहेको छ भने कति चाँडै त्यसलाई हामी उपचार गर्नमा लाग्छौँ ताकि त्यो रगत बग्न नपाओस् भनेर।
हो हो।
यतिकै हामी नभएको कोठामा फ्यान चलिराखेको छ, बत्ती बलिरहेको छ भने त्यसलाई पनि हामी हत्तनपत्त ए है बन्द गर्नुपर्छ भनेर बन्द गर्छौँ। हो, यसै गरिकन सङ्कल्प पनि एउटा शक्ति हो।
हजुर हजुर।
त्यो सङ्कल्प रूपी शक्तिलाई हामीले थाहै नपाइकन कतिखेर कुन बेला व्यर्थ सोचेर या बितेको कुरा सोची सोचिकन त्यो सङ्कल्प रूपी शक्तिलाई हामीले निष्क्रिय बनाइरहेका हुन्छौँ। जुन शक्तिको काम गर्नुपर्ने हो त्यसको बदलामा त्यसले झन् कमजोरीको काम गराइरहेको हुन्छ, अत्तोपत्तै पाइरहेका हुन्न।
हजुर।
त्यसैले सङ्कल्प शक्तिको करामत हो घरको भाइब्रेसनलाई शक्तिशाली बनाउने भनेको।
अहिले हामी नवरात्रको अवधिमा छौँ। नवदुर्गाका विभिन्न शक्तिपीठहरूमा हामी गइरहेका छौँ। हरेक वर्ष गयौँ, धेरै वर्षदेखि हामीले नवरात्रि मनायौँ। तर नवरात्रिमा हामीले आराधना गरे अनुसार, प्रार्थना गरे अनुसार हाम्रो जीवनमा हामीले लागू गऱ्यौँ कि गरेनौँ, अथवा फेसनको रूपमा निरन्तरता नियमितको लागि वर्षमा एकपटक मात्रै गयौँ कि, यो पनि एउटा प्रश्न हो। यसर्थ यो जीवनमा दैनिक जीवन रूपान्तरणको लागि हामीले केही प्राप्ति गऱ्यौँ कि गरेनौँ भन्ने प्रश्न पनि हो। यसर्थ सन्देशको रूपमा यो नवरात्रिबाट हामीले के ग्रहण गर्न सक्छौँ?
अति नै राम्रो प्रश्न रहेको छ। एकैछिन हामी विचार गरौँ कि यो नवरात्रि पर्व भनौँ दसैँले हामीलाई के चाहिँ सन्देश दिएको छ त भन्दा हामीले समग्र रूपमा थाहा पाइसक्यौँ यसले असुरत्वमाथि देवत्वको विजयी भनेर। वास्तवमा असुर भनेको हामी भित्रै भएको आसुरी लक्षण, आसुरी अवगुणहरू, नकारात्मक सोच जसलाई असुर बन्न खोजिएको हो भने दैवी यानि कि शक्ति, दैवी शक्ति अर्थात् जसले हामीलाई सदैव सकारात्मकतातिर धकेलिरहेको हुन्छ र जति धेरै हामीमा सकारात्मक चिन्तनहरू आउँदै जान्छ त्यति नै हामी भित्रको आसुरी अवगुणलाई परिवर्तन गर्न सक्ने त्यो शक्ति हामीमा आउँदै जान्छ। मतलब नकारात्मकलाई सकारात्मक रूपमा बदली गर्ने, यो परिवर्तन गर्ने यो कला हामीमा आउँदै जान्छ। त्यसैले सम्पूर्ण देशवासी दाजुभाइ दिदीबहिनीहरूलाई दसैँको उपलक्ष्यमा यही नै मेरो शुभभावना, शुभकामना र शुभ सन्देश रहेको छ कि विशेष गरेर आफूले आफैलाई नै परिवर्तन गर्नु छ। परिवर्तन गर्नको लागि पक्कै पनि थोरै भए पनि आध्यात्मिक ज्ञानको आवश्यकता पर्दछ। आध्यात्मिक ज्ञानले कहिले पनि घरबार छोडेर जङ्गलमा जाने यो सिकाउँदैन। आध्यात्मिक ज्ञानले सदैव जीवनमा रहेर आफ्नो घर गृहस्थ परिवारको साथमा रहेर पनि जीवनलाई सबैको प्यारो बनाउने कसरी यो कला सिकाउने काम गर्दछ।
आजको प्रस्तुतिमा हामीले नवरात्रि विशेष सन्दर्भमा चर्चा गऱ्यौँ। हामीले हाम्रो जीवनमा नवरात्रिको मूल मर्म, मूल सन्देशलाई कसरी धारण गर्न सक्छौँ भन्ने विषयमा केन्द्रित गऱ्यौँ। आजको प्रस्तुतिमा समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धन्यवाद।
ओम शान्ति।
ओम शान्ति। आदरणीय दर्शकवृन्द, आजको प्रस्तुतिमा हामीले नवरात्रिको विषयमा महत्त्वपूर्ण चर्चा गऱ्यौँ। यतिखेर दसैँको माहौल छ, नवरात्रिको यतिखेर महोत्सव चलिरहेको छ, उत्सव चलिरहेको छ। घरदेखि मन्दिरसम्म भव्य रूपमा यतिखेर पूजन, आराधना र शक्तिपीठहरूमा हामीले प्रार्थना गरिरहेका छौँ। यही विषयमा केन्द्रित भएर आजको नयाँ दिग्दर्शनमा हामीले चर्चा गऱ्यौँ। आउने प्रस्तुतिमा हामी विजयादशमी र दसैँका अन्य विविध पक्षमा फेरि चर्चा गर्नेछौँ। यहाँहरू सबैलाई आउने प्रस्तुति हेर्नको लागि आग्रह गर्दै आजको प्रस्तुति नयाँ दिग्दर्शनबाट म नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।